सेवा नमस्कार। म चाहिँ अहिले यहाँ कोटेश्वर हाम्रो जुनसिला कलेक्सनमा छु, यहाँ ठ्याक्कै कोटेश्वर चोकदेखि तलतिर। अनि यहाँ मैले हामी किराँतीहरूमा एउटा के समस्या देखेँ भने यो सामग्रीहरू त हामी लाउँछौँ, तर यसलाई चाहिँ के के भन्छ त भन्ने कुरा अझै पनि हाम्रो कतिपय नयाँ पुस्ताहरूलाई थाहा छैन। त्यही भएर आज चाहिँ म यहाँ नानासँग यो के के हो भनेर म सोध्छु, नानाले ठ्याक ठ्याक यो यो हो भनेर बताइदिनुहुन्छ र आगामी दिनमा हामीले यो कुराहरूलाई त्यही किराँती भाषाबाट चाहिँ हामीले यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले यो भिडियो बनाउँदैछौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबभन्दा पहिला नाना अब यहीबाट जाउँ, यसलाई चाहिँ हामी के भन्छौँ? यो यसलाई मुचुङ्गा भन्छौँ है।
यो मुर्चुङ्गा, मुर्चुङ्गा हजुर,
ए यसलाई चाहिँ हामी मुचुङ्गा भन्छौँ। यो हेर्नुहोस्, यो मुर्चुङ्गा यो मुखमा लाएर बजाउँछौँ।
मुर्चुङ्गा हजुर। यसको खोल है,
अनि यो चाहिँ यसरी यहाँभित्र राखेको हुन्छ होइन, कसरी राखेको छ?
हेरेर हेर्न सजिलो हुन्छ हजुर।
ए
यहाँ सेट राख्नु।
ए ठ्याक्कै यो मुर्चुङ्गाको खोल पनि, अनि यो मसँग मुर्चुङ्गा छ, यसलाई हामी यो यस्तो खालको देख्यौँ भने, यो टोकरीमा देख्यौँ भने चाहिँ यो के भयो त, मुर्चुङ्गा भयो होइन। अब हामीसँग यो छ नाना, यसलाई चाहिँ के भन्छौँ हामी?
बिनायो, कङकङमा बिनायो, आफ्नो आफ्नो हुन्छ, यहाँ पनि बनाउनु रहेछ।
यो चाहिँ ए यसलाई चाहिँ हामी कोङकोङमा पनि भन्छौँ र यसलाई बिनायो पनि भन्छौँ। यसलाई हामी यसरी यसरी बजाउँछ हाम्रो बुढापाकाहरूले, यो टङ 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 गरेर बजाउँछ होइन। हो कोङकोङमा।
कङकङमा कङकङ आउँछ आवाज।
अनि यी यस्तो आयो भने चाहिँ बिनायो, यो चाहिँ किराँती बाजामा यसलाई गनिन्छ। अनि अर्को हामीसँग अहिले यो पछिल्लो समय मैले यो धेरै देखिरहेको छु नाना, यसलाई चाहिँ के भन्छ?
यो सैमरी, सुइमरी, बुन्छत होइन, आफ्नो आफ्नो भाषामा भन्नुहुँदो रहेछ धेरैले।
हजुर ए ए
यो चाहिँ अब बाँसको पनि बनाउँदो रहेछ, अब प्लेकास पनि भन्छ उनीहरूले।
ए हजुर
के अरे सुनारहरूले चाहिँ यस्तै 5वटा हुन्छ, 7वटा हुँदो रहेछ उहाँहरूको चाहिँ।
ए ए यो सुनुवार, हाम्रो सुनुवारहरूले चाहिँ यसरी ए
हामीले चाहिँ यो प्लेकास भन्नुहुँदो रहेछ। उहाँहरू विशेष तरिकाको यो झारबाट बन्छ अरे उहाँहरूको चाहिँ, हाम्रो चाहिँ बाँसैबाट बन्छ होइन।
ए ए हजुर ए
बुद्धिगाँठो विभिन्न छ नाम यसको,
ए खासमा यसलाई चाहिँ के भन्दा चाहिँ सही होला त?
बोन्छत, सैमरी, हामी चाहिँ बुद्धिगाँठो आफ्नो आफ्नो भाषामा आफूले भन्नुहुन्छ।
ए
यो देखेपछि उहाँहरू आफै चिन्नुहुन्छ। हामी चाहिँ सैमरी, बुन्छत भनेर बेचिरहेको छौँ।
ए हामी चाहिँ प्रायः यसलाई सैमरी अनि बुङछत भन्ने गर्छौँ। अहिले पछिल्लो समय यहाँ मैले यस्तोमा छातीमा लगाएको पनि देखेको छु र किराँतीमाहरूले ठुलो बनाएर यसरी शिरमा पनि लगाएर देखेको छु, शिरफुल जस्तो।
शिरफुल हजुर।
यसलाई चाहिँ सैमरी अथवा बुन्छेत भन्न पनि सकियो होइन, तर यसको धेरै छ, आफ्नो भाषाबाट होला। अब तपाईँको भाषाबाट चाहिँ के भन्छ त्यो तपाईँहरूले नै पत्ता लगाउनु पर्ने हुन्छ है त। ल यो पनि बुन्छेत र सैमरी भन्ने भयो। अरू के छ त नाना?
अरू यो छ सिलामसाकमा।
ए यो त हाम्रो सबैलाई थाहै होला, यो हाम्रो लिम्बू समुदायको चाहिँ होइन, यो के छेक्ने भन्छ नि, ग्रह छेक
यो त नराम्रो बाटो, मृत्युको बाटो छेक्ने भन्छ।
हो
यो सबैले लिम्बूको चाहिँ लोगो हो, यो सबैले लाउनुहुन्छ क्या अहिले, सबै किराँतीहरूले सबैजनाले लाउनु हुँदो रहेछ।
हजुर हो यसलाई
यो चाहिँ नराम्रो बाटो छेकोस्, यसले यहाँभन्दा यता नआओस् नराम्रो चिजहरू भनेर सेफको लागि नै लाउने हो।
ए हजुर ए विशेष ए हजुर विशेष यसलाई हामीले सिलाम साकमा भन्छौँ है त, यो खालको छ।
हेलो हजुर,
अनि अरू हामीसँग
हो ए हजुर, ए आज बेलुकी आउनुहोस् न, के पो नाम थियो? ए हुन्छ, तपाईँको बेलुकीतिर आउनुहोस् है, बेलुकीतिर हुन्छ, 4 बजीतिर तयार हुन्छ। म छिटो भयो भने कल गर्छु। हुन्छ, बन्दैछ, हुन्छ बन्दैछ, म छिटो भयो भने कल गरिहाल्छु तपाईँलाई है। हस् हस्।
अनि अब हामी यो यसलाई त तपाईँहरूले चिन्नु हाल्नुहुन्छ यसलाई होइन, सोलेवा वाबुप होइन, चिन्डो। अहिले यो यस्तो कपडामा पनि पाइन्छ, अब ओरिजिनल पनि लाउँदा अझै राम्रो, तर हामीले चाहिँ अहिले यसरी यो सजिलोको लागि फुट्दैन पनि भनेर यसरी लाएर हिँड्छौँ। यसलाई सोलेवा वाबुप होइन, चिन्डो जे भन्दा नि भयो हो।
यहाँ छ ओरिजिनल
यहाँनिर यसरी यो चाहिँ ओरिजिनलै हो होइन, तर अब कार्यक्रम हुँदा चाहिँ हामी ओरिजिनल लाउँछौँ, तर बाहिर हिँड्दा चाहिँ यसरी यो किराँती रहेछ भनेर चिनिन्छ, त्यही भएर हामी यसको प्रयोग गरिराखेका छौँ। ए यो चाहिँ काठको पनि रहेछ लु।
काठको है, यो चाहिँ
ए
काठको हाम्रो सामग्रीहरू चाहिँ किराँती सामग्रीहरूलाई चाहिँ जसरी प्रचार प्रसार गरौँ होइन, युज गरौँ भनेर त्यो बनाएको हो।
हजुर ए ए हजुर यो काठको पनि पाउँदो रहेछ, यो चाबीतिर झुन्ड्याउनुको लागि। ए यो कठुवा होइन, यो पनि पाउँदो रहेछ। ल यो पनि हामीले आज नयाँ देखियो, मैले पनि यो देखेको थिइनँ, मलाई पनि मन पर्यो। अनि अर्को नाना, यसलाई के भन्छौँ हामी?
यो पेचुरी भन्छ यसलाई चाहिँ।
यसलाई चाहिँ पेचुरी।
हजुर,
ए यसलाई चाहिँ पेचुरी। यो केबाट, गाउँबाट हो कि केबाट हो यो?
यो चाहिँ घोगे घाँसबाट बनेको, घोगे घाँस हजुर बाहिर पाइन्छ नि झार, त्यसकोबाट बनेको हो।
घोगे घाँस। ए हजुर हजुर। ए
अब परालहरूबाट पनि बन्छ, गाउँबाट पनि। अलिकति धेरै चाहिँ टिक्ने घोगे घाँस रहेछ कि अलिक दह्रो हुने।
ए हजुर। यसलाई के भन्छ? पेचुरी नि, पेचुरी।
पेचुरी हजुर,
ल यस्तो हुँदो रहेछ है पेचुरी। अब अर्को हामीसँग यो छ, यसलाई चाहिँ के भन्छौँ नाना?
धजुरी हजुर।
धजुरी। यो विभिन्न कलरको छ, यो सबै एउटै हो, धजुरी नै हो?
हजुर, नाम धजुरी नै हो। यो विभिन्न जसरी बनाए पनि भयो, आफ्नो सिपको चिजहरू कसले जति जान्नुभएको छ त्यो अनुसारले बनाउने हो होइन।
ए ए ए ए ए ए यो यस्तो फुल, हजुर,
अब त्यसमा मेहनत कम छ, यसमा अलिक बढी छ मेहनत। अब यो चाहिँ सुनाखारीहरू राख्नुपर्ने हो, सुनाखारी नभएको कारणले अहिले चाहिँ धागोको मात्रै।
यस्तो फुलहरू छ भने यसलाई चाहिँ पेचुरी भनेर हामीले किराँती भाषाबाट भन्दै रहन्छौँ। हुन त यो विभिन्न कलरमा विभिन्न आकारमा हुन्छ।
त्यो धजुरी, यो चाहिँ पेचुरी हजुर।
ए धजुरी नि, ए यो चाहिँ पेचुरी, यसलाई चाहिँ धजुरी भन्दो रहेछौँ।
हजुर, यस्तो पनि छ आफ्नो आफ्नो तरिकाले आमाहरूले अब जसरी सिप।
ल ए हेर्नुहोस्। ए यसलाई पनि ए ए ए यस हजुर हजुर।
हजुर, यो पनि धजुरी नै हो। यहाँ छ सुनाखारी चाहिँ। उहाँहरूले चाहिँ जसरी आफूलाई भयो कसरी आफ्नो सिप देखाउनु भएको हो कि आफ्नो इच्छा अनुसार बनाउनु भएको छ।
यो चाहिँ धजुरी, यो धजुरी, यो धजुरी हजुर। अनि यो चाहिँ पेचुरी है फेरि, तपाईँहरूले देखिहाल्नुभयो।
पेचुरी हजुर।
अनि अरू विभिन्न अब यो नानाहरूकोमा यो पैसाको माला पनि छ होइन।
हजुर
अब तपाईँहरूलाई यस्तो किराँती सामान चाहिन्छ भने म यहाँ भिडियोमा तपाईँको नम्बर राखिदिन्छु म यो नानाको, तपाईँहरूले फोन गरेर पनि विभिन्न सामग्रीहरू लिन सक्नुहुन्छ है त। बाँकी अब यो साइडतिर पनि जाउँ होला हौ नाना, यता पनि छ।
हुन्छ हुन्छ हुन्छ।
यो हाम्रो यसलाई चाहिँ
थोरै पछि भन्छु ल।
यो चाहिँ हाम्रो चौरीको यो चम्मर भन्छ यसलाई।
हजुर, चम्मच। हजुर,
यसरी अब नाच्दाखेरि चाहिन्छ। अनि यो विभिन्न हाम्रो सामग्री, किराँती सामग्री, यसलाई चाहिँ के भन्छ नाना? यो एलम्बर बाजा है।
यो एलम्बर बाजा। हजुर, यो चाहिँ बिनायो, कङकङमा बिनायो। यो चाहिँ ठुलो उयोहरू भनेर नि यो हेर्नलाई सो पिसको लागि राखेको हो।
ए ए यिनीहरू त सो पिस मात्रै होला सबै।
हजुर, बज्नलाई भन्दा बजाउनु भन्दा पनि सोखको लागि, सानो त बज्ने छँदैछ।
ए यो सबै सोको लागि।
यति चाहिँ सोको लागि हो सबै। हजुर, यो त माछा मारेर राख्ने फुर्लुङ भन्छ।
यसलाई चाहिँ फुर्लुङ, चुरुङ्गी कि ढडिया के भन्छ?
हजुर, त्यो पनि भन्छ रहेछ, आफ्नो आफ्नो भाषामा भन्छ।
ए यो वाबुपहरू हजुर।
यिनीहरू सबै वाबुहरू हो। यो पुरानो चिजहरू छ, यो कालो कालो जति सबै माङ्ग्रीमा, यो दुनेरी विभिन्न छ।
ए
यिनीहरू चाहिँ हामीले कलेक्सन गरेको।
हजुर हजुर। ए
यताको चाहिँ धामीको चिजहरू छ, यो कृषि युगमा चाहिने चिजहरू छ। यो भित्रपट्टि चाहिँ यहाँ चाहिँ हजुर, यहाँ धलो जुवादेखि लिएर ढिकी जाँतो हामीले कृषि युगमा जे जे गरिन्थ्यो नि त्यो चिजहरू युज गर्ने चिजहरू छ क्या यहाँ चाहिँ।
ए यिनीहरू है। ए हजुर हजुर। ए यो ढाकर पनि रहेछ होइन?
हजुर, हामीले सामानहरू बोक्नलाई अब जस त्यो नहुँदा हामीले पहिले पहिले त्यो धागोभन्दा अगाडि चाहिँ बाँसहरूबाट बनेको चिजहरू नै यिनीहरू थियो।
ए हजुर हजुर।
अनि धामीको सामग्री बोक्ने पनि छ।
ए ए
अरू बेला पनि अहिले बोकेर हिँड्नुहुन्छ धेरै पुरानो चिज नै आइसक्यो कि अहिले चाहिँ पुरानो चिजको माया गर्नेहरूले चाहिँ यसरी बोक्नुहुन्छ।
ए ए ल तपाईँहरूलाई आज धेरै कुराको हामीले जानकारी दियौँ, धजुरी पेचुरी होइन, विभिन्न विनायक हङकङमा अब के के भन्छ। अब हाम्रो अहिले नयाँ पुस्ताहरूले यो कुराहरू त्यति थाहा हुँदैन, लाउने रहर चाहिँ गर्छ तर अब कतिवटा नाम थाहा हुँदैन। मलाई पनि धेरैवटा त नाम त थाहा थिएन, आज यहाँ आएर सिक्न पाएँ। अब तपाईँहरूले यो नानाहरूले होलसेलमा पनि दिनुहुन्छ होइन सामान?
हजुर, होलसेल पनि हुन्छ, रिटेल पनि हुन्छ।
ए तपाईँलाई होलसेलमा रिटेलमा सामान चाहियो, किराँती पोसाक यहाँ विभिन्न तामाङको, शेर्पाको होइन सबैको पाउँछ। तपाईँको यहाँ स्क्रिनमा म नम्बर राखिदिन्छु, सम्पर्क गरेर तपाईँले लिन सक्नुहुन्छ। हवस् त, सेवा।